सबैलाई येशू मसीहको नाममा जय मसीह। संसारमा छरिनु भएको, संसारको कुना कुनामा बस्नुभएको परमेश्वरको जनहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। मैले पठाएको वचनहरू तपाईँले फलो गर्नुहुन्छ अनि तपाईँहरूलाई आशिष गर्नुभएको त्यो वचनको द्वारा जति तपाईँहरूले वचन हेर्नुहुन्छ, सुन्नुहुन्छ, यो भिडियो तपाईँहरूलाई आशिष दिनुभएको परमेश्वरले स्वर्गको आशिष तपाईँको जीवनमा खनाइदिनु भएको होस् र सुनेको वचनको अनुसार तपाईँको जीवनमा परिवर्तन भएको होस् र तपाईँले परमेश्वरलाई चिन्नु जान्नुभएको छैन भने परमेश्वरलाई जान्नुभएको होस्, उहाँलाई पछ्याउनु भएको होस्, उहाँको आवाजलाई सुन्नुभएको होस्, उहाँको त्यो सामर्थ्य जान्नुभएको, तपाईँलाई प्रेम गर्नुहुन्छ परमेश्वर, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। तपाईँका सबै चिन्ता फिकर, तपाईँका सबै बिमारी रोगहरूलाई, सबैको सबै गरिबीलाई, सबैको सबै तपाईँको दुःख र पीडालाई बुझ्नेवाला एकै मात्र प्रभु हुनुहुन्छ। उहाँले भन्नुभएको छ, संसारमा हारिएका दुखी हो, मेरो सामने आओ, मेरो पासमा आओ, मेरो भारी जुवा, मेरो त तिम्रो भारी जुवा मलाई देऊ, मेरो हल्का जुवा म तिमीलाई दिन चाहन्छु भनेर भन्नुभएको छ। परमेश्वरलाई धन्यवाद र तपाईँलाई धन्यवाद छ। तपाईँले यो वचन हेर्नुहोस्, सुन्नुहोस् र आशिष पाउनु, चङ्गाई र छुटकारा, उद्धार, मुक्ति पाउनुहोस् येशू मसीहको सामर्थ्य नाममा। आउनुहोस्, आजको वचन तपाईँहरूलाई म दिन चाहन्छु। अय्यूब 37:5 ले के भनेको छ भने, परमेश्वरको आवाज अचम्मको तरिकाले गुन्जन्छ, हाम्रा बुद्धिले नभ्याउने महाकार्यहरू उहाँ गर्नुहुन्छ। हामीले आज बुझ्यौँ, परमेश्वरको अचम्मको आवाज हुन्छ, परमेश्वरले अचम्म तरिकाले उहाँले गुन्जिनुहुन्छ र हाम्रो बुद्धिले नभ्याउने महाकाम चाहिँ परमेश्वरले गर्नुहुन्छ, जो हामीले सम्झन सक्दैनौँ, बुझ्न सक्दैनौँ, हाम्रो बुद्धिले भ्याउँदैन, त्यो काम चाहिँ नि परमेश्वरले गर्नुहुन्छ। यो वचनलाई तपाईँहरूले हालेलुया विश्वास गर्नु, भरोसा राख्नु, तपाईँको जीवन परमेश्वरले बदलिदिनु हुनेछ। आमेन। जय मसीह।